यहाँ चाहिँ आफै उखाल्नु हुँदैछ है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो नर्सरी कासा हो, यसलाई चाहिँ सिफ्ट गरे उँधोपट्टि हो। टिपटमा नि हिजो हामीले लगभग 800 पट जति भरेको छ, देख्न सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यसरी मिलिमिली गर्छ है हामी चाहिँ। आज चाहिँ कलुक सामदुङबाट चाहिँ होला हाम्रो 3 दिनमा पुग्यो माथिल्लो नर्सरी चाहिँ। यहाँ देख्न सक्नुहुन्छ हुन्छ हामीले गाईको पाकेको मल यसरी सिसाले छोपेर भुइँमा रोप्नु पनि त्यसको पटमा हाल्ने मल जस्तै बनाउनुपर्छ, सेम त्यस्तै, झन् बेसी यसलाई मेहनत छ, पिल्सेर तपाईँको किसिम हुन्छ। फेरि तपाईँको यो चाहिँ अर्डरको हो, अर्डरको चाहिँ हामीले अहिले प्याक गरेर बिहानै पठाउनु पर्ने छ है। यहाँ देख्न सक्नुहुन्छ तपाईँको खाजासाजा खानासाना खाएर बिहानको नर्सरीतिर जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ का पट हो यो चाहिँ। र आज दिन चाहिँ दिदी पनि आउनु भएको छ फुल पिकिङ आउट गर्नुको लागि है। हेर्दै जानुहोस् हजुरहरूले। हिजोसम्म चाहिँ हामीले गऱ्यौँ घर फ्यामिलीले, आज दिन चाहिँ दिदी पनि आउनु भएको छ। र दिदीलाई चाहिँ अघि मैले मल केलाउनुको लागि भनिराखेको छु है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ दिदी चाहिँ अघि मल स्टार्ट भइसक्यो। यसरी राखेको हुन्छ हामीले गाईको पाकेको मल यसरी सिसाले छोपेर हो। यहाँ चाहिँ अब रायोको साग देख्न सक्नुहुन्छ है। ए चाहिँ हाम्रो चाहिँ यस्तो कम्पोस्ट जस्तै पत्करहरू ओछ्याएर सबै गरेर राखेको मल हुन्छ हो, त्यही भएपछि चाहिँ राम्रो हुन्छ है। अब यसमा चाहिँ हामीले अझै दुई थरीको मलहरू फिट्नुपर्छ, जङ्गली मल र माटो। अहिले पनि सघाउने काम गरिरहेको छ हो, केसले अनुहार सनुहार छोपेर। के गरेको नानी यो?
छेरेको फुलमा पानी जमिन्छ भनेर।
ए छेडेको, ए यसरी सघाउँछ हो छोरीले त। यता फुपूले भर्नु हुँदैछ, म चाहिँ यहाँ गर्दैछु है। घरमा रोप्नुको लागि चाहिँ हामी यस्तोमै गर्छ, यो बिक्रीको लागि चाहिँ यो टिपटमा एक एकवटा गर्नुपर्छ नि त हो। एकै जग्गा छेड्नु हुँदैन है, बिस्तारै बिस्तारै च्यातिन्छ नि। बिस्तारै बिस्तारै, बिस्तारै। नानु त हो यसरी काम गर्छ नि हौ।
दामी छिटो हात चलाउँदो रहेछ यसले त।
र पनि हल्का ब्याट बनाएर है मलहरू यहाँ स्टक हुँदैछ। र म चाहिँ यहाँनिर अहिले गोदावरीहरू यो कासा हो, यसलाई चाहिँ सिफ्ट गरेँ उँधोपट्टि है। त्यहाँबाट यहाँ बिचमा चाहिँ अब पिकिङ आउट गर्नु लागि तपाईँको बनाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, अझै पनि छ हामीसँग कासा हो। यो चाहिँ बल भेराइटी हो, यो चाहिँ अहिले फुल्दैछ, फक्रिसकेको छैन। यहाँ सबै कोपिलामा देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अब मल फिन्जाएर तपाईँको स्टार्ट हुन्छ काम गर्नु। यहाँबाट उता तपाईँको अझै बेगोनिया मजाले फुलिरहेको छ र यो चाहिँ अस्ति गरेको हो। यहाँ देख्न सक्नुहुन्छ यो टिपटमा है, यहाँ टिपटमा पनि मजाको भइसकेको छ यो बिजन हो। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। है यो चाहिँ टिपटको हो। टिपटमा नि हिजो हामीले लगभग 800 पट जति भरेको छ। अहिले त्यो गोदावरीलाई सिफ्ट गरेर त्यहाँबाट रोप्ने। अनि अलिक हुर्क्यो भने राम्रो हुँदैन क्या पिकिङ आउट गर्दाखेरि, त्यही भएर चाहिँ यहाँनिर भुइँमा अब यो ब्याटमा ताकमा छिटो गर्ने भनेर यत्तिको बिजन गऱ्यो भने चाहिँ झन् राम्रो हुन्छ, हेल्दी हुन्छ हो। तपाईँको यो चाहिँ अलिकति हुर्केको थियो तर यहाँ फरक छैन, तपाईँको यत्तिको गऱ्यो भने झन् राम्रो है। यहाँ सिनेरिया पनि गर्दैछ, यो सिनेरिया यो सिजन तस है। अनि यहाँनिर पनि सिनेरिया सिजन तस एन्टोनियम धेरै छ फुलहरू है। अब म चाहिँ यहाँ मल मजाले फिजाउँछु हो। जङ्गली मल लिएर आउनुभयो हो, दिदी चाहिँ उयो गाईको मल ल्याउनु हुँदैछ। यहाँ चाहिँ म फिट्ने काम गर्दैछु है। अब यहाँ देख्न सक्नुहुन्छ हो, यसरी मिलिमिली गर्छ है हामी चाहिँ कामहरू हो। बिहान गाई बाख्राको फटाफटी सकेर त्यहाँबाट अब दिउँसोको काम यस्तै छ। ए मलहरू सबै मिलाएर चाहिँ यहाँनिर गाईको मल जङ्गली मल यसरी फिट्ने काम हुन्छ है। त्यहाँबाट मात्रै पानी हालेर त्यहाँबाट मात्रै स्टार्ट। यो जङ्गली लिप मल पाकेको पचेको यो गाईको मल हो। यसलाई फिट्नुपर्छ, फिटेर मात्रै त्यहाँबाट चाहिँ पानी हालेर काम हुन्छ। रेडी गरेर है दिदीहरूले पानी हाल्नु हुँदैछ। म चाहिँ अब यो सिजन तस उखाल्न आइरहेको छु। यहाँ पनि गराइ हुँदैछ हो, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। हुर्किन आँटिसक्यो, पनिसामा आइसकेको छ र उसले उखाल्छ। अब म चाहिँ यहाँ रेनुक्लसहरू गर्छु। यहाँ भण्डार छ गर्नुको चाहिँ, माथि फुपू र दिदीले चाहिँ गर्नुहुँदैछ है, हेर्दै जानुहोस् हजुरहरूले। यहाँ चाहिँ अब हाम्रो गर्नु स्टार्ट भयो। यहाँ देख्न सक्नुहुन्छ ब्याटहरू रेडी भयो है। अब यसरी गरेपछि चाहिँ दरिलो पनि हुन्छ हो। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। तपाईँको हाम्रो 3 दिनमा पुग्यो। माथिल्लो नर्सरी चाहिँ हामीले प्रायः सक्यौँ है। अब पिकिङ आउट गरेर अहिले हामी यहाँ नर्सरीमा आएको छौँ। यहाँ पनि अहिले हाम्रो पिकिङ आउट गर्ने काम जग्गाहरू बनिँदैछ र यहाँ जति रहेको गदरीहरू देख्न सक्नुहुन्छ। अर्को साल हजुरहरूले भेराइटिज कटिङहरू पाउन सक्नुहुन्छ है, नाम अनुसार कलर अनुसार पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ हामीले ब्याट बनाउँदैछौँ। ब्याट बनाउने रेडी छ। यसमा चाहिँ जङ्गली मल र गाईको मल मिक्स गर्छ है। यहाँ फुपू र दिदीले गर्नुहुँदैछ है, यहाँ हेर्न सक्नुहुन्छ। फेरि तपाईँको यो चाहिँ अर्डरको हो, अर्डरको फुलहरू चाहिँ हामीले पठाउँदैछौँ। यहाँ ग्लक्सुने चाहिँ हामीले प्याक गरिसक्यौँ हो। ग्लक्सुने पनि तपाईँको एकदम भेराइटी कलर अनुसारको हालेको छ हामीले। प्याकिङ पनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, कुनै ड्यामेज हुँदैन। अब दिउँसो चाहिँ सिजन फुलको पिकिङ आउट गर्ने काम चलिरहेको छ र यो बिहानको अर्डरको चाहिँ हामीले अहिले प्याक गरेर बिहानै पठाउनु पर्ने छ है। यहाँ देख्न सक्नुहुन्छ भेराइटिजको है, फुल्दै गरेको, फुल्नु आँटेको छानेर राखेको छौँ। यो कासामा पनि तपाईँको यी अब एकदम फुल्नु आँटेको है। यो चाहिँ मैले कोपिला चुडाउनु पर्थ्यो तर चुडाइनँ, उहाँलाई झ्यामझ्याम चाहिन्छ अरे है। अनि तपाईँको यो कसै यतिकोमा छ, कसै यतिकोमा छ। अहिले चाहिँ फुल्दै गरेकोले डेकोरेसन हुन्छ, अलिक दिनमा यिनले फुल्छ है। अनि यो जुन छ यो अलिक अग्लो पम्पम हो। यो अब तपाईँले कोपिलामा देख्न सक्नुहुन्छ, कसै फुल्दै गरेको देख्न सक्नुहुन्छ हो। यो हिसाबले मिलाएको छु। अनि यो तपाईँको यो फुलेको हो, अहिले उनीहरूको घर सजिलो सजाउनु सजिलो राम्रो हुन्छ होइन। अनि यो सानो साइजमा यो फुल्दै गरेको है। अनि तपाईँको यो सयपत्री पनि माग्नु भएको छ, एकदम सेन्टेड छ, राम्रो छ। अनि यो तपाईँको यहाँ देख्न सक्नुहुन्छ, यसमा पनि फुल्दै गरेको छ, यो कोपिलामा पनि छ। यो हिसाबले उहाँलाई भिडियोहरू देखाएर सबै यो चाहिँ तपाईँको गाडी आउँदैछ, लगभग 80 पट छ यहाँनिर सबै मिलाएर। अनि अब यो चाहिँ हाल्नुपर्ने छ हो। यहाँ पनिसाले चाहिँ हिसाब पनि गरिसक्यो हो, यहाँ देख्न सक्नुहुन्छ। आजको काम यस्तै छ, एकदम सर्ट हाइट छ। अब हाम्रोमा चाहिँ चिसो लाग्नु थाल्यो, जति चिसो त्यति कलर दामी हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। मैले त यो नम्बर पनि लगाइसकेको थिएँ अर्को पालि मदर प्लान्टको लागि। अब माग्नु भएपछि अब दिनै पर्ने हुन्छ, घरमा आदि राखेर मैले यो दिँदैछु। हजुरहरूलाई पनि यसरी चाहिन्छ भने भन्न सक्नुहुन्छ। तर अब गोदावरी चाहिँ सकियो तपाईँको, अब सिजन फुलहरू रेडी हुँदैछ हाम्रो। फेरि अर्डरको लगभग गाडीमा कति अट्छ त्यति नै भन्नुभएको छ। अहिले चाहिँ हामीले 70 पट जति चाहिँ छानेको छौँ हो। अनि अब तपाईँको पिकअपमा अब कति अट्छ त्यति भन्नुभएको छ। तर अहिले 70वटा चाहिँ हामीले छानेर पल्लो नर्सरीमा निकाल्दैछौँ है। ए यहाँ निकाल्दैछौँ हो, ए यहाँ पिकिङ आउट गर्दैछौँ, यहाँ निकाल्दै फुलको पिकिङ आउट कामहरू पनि हुँदैछ हो। फटी ओसाराइ हुँदैछ। यो गाडी चाहिँ सानो छैन, म सानो गाडी पनि भनेको त यो त आधी मात्रै हुन्छ त फुल त। 80 पट त अन्त 80 पट त छ नि। त्यो तपाईँको टायर सार्नुपर्छ, त्यो सुल्किने रहेछ, हाल्दै थिएँ कि मैले। पटले चाहिँ यति आइपुग्यो हो।
ए अब यति डल्लो खाली छ। अब यहाँनिर काठ लगाएर पछि टायर राख्ने, त्यहाँबाट मात्रै सेप हुन्छ फुल चाहिँ हो। यो त सबै घरमै सजाउनु मात्रै लानुभएको अरे कि यति चाहिँ। र हाम्रो तपाईँको है सिजन फुलको सिडलिङहरू पनि प्रायः पिकिङ आउट भइसकेको छ है, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। र आज चाहिँ म तपाईँको यो जति पनि अस्ति हामीले नेट लगाएको थियो नेटहरू आउट गरिदिँदैछु, किन भन्दाखेरि तपाईँको नेट अब दिन राम्रो छैन, चिसो दिन, बर्खा लागे जस्तो भएको छ, नेटले गर्दा झन् तपाईँको ओझ्याल हुन्छ, त्यही भएर चाहिँ मैले नेट आउट गरेको हो। र यहाँ जति पनि देख्नुभएको तपाईँले गोदावरीहरू है यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ बल भेराइटी कासा एकदम पुरानो फुल हो है। यसरी नर्सरीमा तपाईँको तरिली तरिली फुलहरू फुलिरहँदाखेरि भनेको धेरै राम्रो देखिन्छ। र तपाईँको कतिजनालाई अब सधैँभरि अनसिजनमा पनि फुलहरू सजाउनु इन्ट्रेस्ट हुन्छ होइन, त्यसको लागि पनि यहाँ हजुरहरूले यी फुलहरू पाइराख्नु सक्नुहुन्छ हजुरहरूले हो। यहाँबाट उता चाहिँ हजुरहरूको लास्ट हाम्रो बेगुनिया हेरौँ है। बेगुनिया अब तपाईँको लास्टै भइसक्यो होइन। यहाँनिर बेगुनियाको फुल पनि हजुरहरूलाई आज देखाउने छु। र अब चाहिँ तपाईँको यो चाहिँ हामीले जुन लास्ट अगस्त 15 भेटाएको फुल हो, यो चाहिँ लास्ट रोप्दाखेरि, किनभने कतिजनाले सोध्नुहुन्थ्यो तपाईँहरूकोमा त अझै बेगुनिया फुलिरहेको रहेछ भनेर। यो चाहिँ हामीले जुन 15 देखिको जुन लास्ट दिनको अगस्त 15-20 सम्म रोपेको फुल हो। यो माथि ठुल्ठुलो जुन नर्सरीहरू छ त्यहाँ चाहिँ फुलिसक्यो तपाईँको हो। अलिअलि रलपलहरू बाँचेको छ, त्यहाँ चाहिँ बोटहरू सुक्नु थालिसकेको छ। र यहाँनिर चाहिँ तपाईँको अझै पनि हाम्रो यहाँनिर है यतिको फुलहरू चाहिँ फुलिरहेको देख्न सक्नुहुन्छ हजुरहरूले। ल मजा मजाको फुलहरू फुलिरहेको छ अहिलेसम्म पनि। र हामीले एउटा सानो सानो धुलो प्याकेटमा आउँछ 1000 सिटको होइन, 1000 सिटको आउँछ, अनि कोडेट बिजन पनि आउँछ, धुलो पनि आउँछ। त्यो धुलोलाई छरेर हामीले उमारेर अनि धेरै मेहनत छ यसलाई फुलाउनुको लागि। यसरी फुल्दा चाहिँ एकदम खुसी लाग्छ तपाईँको हो। अनि यहाँबाट उतै तपाईँको देख्न सक्नुहुन्छ हो। यहाँबाट पल्लो तपाईँको अझै दुईवटा नर्सरी छ, त्यहाँ पनि यसरी नै फुलेको छ हो। यो दुई चार दिनको यसो पानीहरूले गर्दाखेरि चाहिँ अलिकति यहाँनिर कति चाहिँ पिल्सिँदै पनि रहेछ, फेरि बेगुनिया चाहिँ फेरि छिट्टो पिल्सिन्छ र झ्यार गर्ने बेलाहरू पनि भइरहेको छ अलिअलि हो। अनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले यति मजाले फुलेको छ यो फुल तपाईँको। अहिले फर्स्ट सिट हो, अर्को साल झन् तपाईँको कस्तो फुल्छ होला यो गमलामा हालेपछि। यहाँबाट यिनीहरूले स्पेसै पाएको छैन है, यतै टालिरहेको छ उतै टालिरहेको छ होइन, तैपनि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यसरी फुलिरहेको छ हो। ए थाकै थाक फुलिरहेको छ नि फुलहरू। ए अनि यहाँबाट उता पनि तपाईँको यत्तिकै दुई नर्सरीमा फुलेको छ हो। तल्लो नर्सरीको हेरौँ है, त्यहाँबाट तपाईँको यो दुईवटा नर्सरीको म देखाउने छु। यो बलहरू चाहिँ तपाईँको हामीले छिप्पाएर निकाल्नु लागि भनेको डिसेम्बर लाग्छ, यो छिप्पिसकेको छैन। यो माथिल्लोहरूको चाहिँ अब नोभेम्बर, हामीले नोभेम्बर 20 दिनको उखाल्दा हुन्छ, यिनीहरू चाहिँ टाइम लाग्छ तपाईँको। लामो हट्टा माने डाँडाबाट आउनुभएको छ र प्रायः नर्सरीहरू चाहिँ भिजिट हुँदैछ। अब अहिले त हाम्रो यस्तै लथालिङ है, सिजन फुलहरू रोप्नुको लागि मल हेन तेन यस्तै छ। हजुर त्यो त सकिसक्यो तपाईँको, धेरै सकिसक्यो। अनि गदरीहरू पनि मैले चाहिँ काट्न थालिसकेको छु हो, यहाँ देख्न सक्नुहुन्छ। सिजन फुलहरू प्याकिङ हुँदैछ र यहाँ हाम्रो नर्सरीमा आएपछि चाहिँ आफ्नै छनौटमा पनि यसरी हजुरहरूले छानेर लान सक्नुहुन्छ। जस्तो प्लान्ट मनपर्छ है त्यस्तै प्लान्टहरू लान सक्नुहुन्छ है।
मलाई हुन्थ्यो पहिला कि त्यति बेला चाहिँ मैले हेर ब्रेक पनि हानेको छु म चाहिँ रोकेँ गाडीमा चाहिँ गाडी रोकिरहेको
ए हो, अनि यो बिउको लागि दिएको यो लरे।
रबिनले त रोक्दैन यस्तो।
ए गयो गयो, म टिपिदिन्छु नि फेरि। तपाईँको यहाँ छ नि छिपेको।
त्यो चाहिँ लऱ्यो भन्छ यसलाई।
तपाईँले साह्रो भन्यो म निकालिदिन्छु ल सिपेको।
हजुर हजुर भनेर छ तेरिका। ल भएन है छिपेको।
को म? अन्त तपाईँलाई बेसी थियो त अनि।
कलर हेर्नु नि, कलर कस्तो छ हो। सबै यहाँ देख्न सक्नुहुन्छ है।
त्यसरी चाहिँ नभए चाहिँ यहाँ तपाईँको नि यहाँ चाहिँ फुल चाहिँ तपाईँको यो क्रेट हालेन भने नि 20वटासम्म जान्छ तपाईँको। हजुर 20वटा जान्छ तपाईँको।
त्यो त्यसो गरौँ न, त्यसो नि
हो 20वटा चाहिँ अटाइदिन्छु म त्यहाँ त। त्यो क्रेट त घाँडो पो त,
त्यसो गरौँ।
अट्दैन। अघि भनेको त मैले तपाईँहरूलाई। राम्रोसँग जानु।
तपाईँलाई भिडियो बनाउँछु नि।
हुन्छ, त्यो मैले भनेको जस्तै गर्नु न, पिन्चिङ गर्नु हेन तेन होइन।
पिन्चिङको लागि डर लाग्छ कि।
हजुर हजुर हुन्छ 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 हुन्छ। आज चाहिँ कलुक सामदुङबाट चाहिँ धेरै टाढोबाट है हाम्रो च्यानल हेरेर हामीले गरेको पेसालाई मन पराएर चाहिँ यहाँ यत्रो टाढो दुःख गरेर आउनु भएको छ। र यो ओह्रालो जति पनि अहिले चाहिँ माथिबाट फिल्ड भिजिट हल्का देखाउने कामहरू भइरहेको छ है। अब मेलैसँग चाहिँ सबैजनालाई यसो भइरहेको जे छ आफ्नो नर्सरीमा हामी त्यही देखाउने कामहरू गर्छौँ है। तपाईँहरूलाई कति घन्टा जस्तो लाग्यो?
हामीलाई मोटामोटी 4 घन्टा चाहिँ लाग्यो उताबाट।
4 घन्टा लाग्यो है। अब हामी मेलै घुमौँ है, जे छ त्यही देखाइदिनेछु हजुरहरूलाई। बाख्रा फार्ममा हल्का भिजिट हुँदैछ। त्यहाँ चाहिँ अर्किड छ तपाईँको, यहाँ चाहिँ तपाईँको अर्किड मात्रै छ। यहाँ भिजिट हुँदैछ है, यहाँ देख्न सक्नुहुन्छ।
अनि बेबिना त अन्त भाइ हामी त समाज पत्करमा गमलामा रोपे, तपाईँले भुइँमा रोप्नु भएको छ।
यो भुइँमा रोप्नु पनि त्यसको पटमा हाल्ने मल जस्तै बनाउनुपर्छ, सेम त्यस्तै, झन् बेसी यसलाई मेहनत छ।
ए।
पिल्सेर तपाईँको किसिम हुन्छ।
प्रिमुला यो
अर्को ग्रुप सिक्किमैबाट आउनुभएको हो। यहाँ चाहिँ आफै उखाल्नु हुँदैछ है, यहाँ देख्न सक्नुहुन्छ। यहाँ हाम्रो नर्सरीमा आएपछि चाहिँ उहाँहरूलाई कस्तो प्रकारको मनपर्छ त्यही हिसाबले नै उखाल्न सक्नुहुन्छ।
सिंह मलाई त्यो ब्याग दिनुहोस्। गरौँ रहेछ। कसको ब्याग हो यो? ए फोनको भन्नु आँटेको झन्डै।
आज चाहिँ फेरि हजुरहरूलाई अर्कै नर्सरीको पनि भिडियो देखाउँदैछु, सूर्य फार्म एन्ड नर्सरीकै है। र यहाँ जति पनि देख्न सक्नुहुन्छ साइक्लोमेन है रोपिसकेको छ दुईवटा भेराइटी F1मा, र सिडलिङहरू पनि रेडी हुँदैछ। अनि यहाँ जति पनि हजुरहरूले देख्न सक्नुहुन्छ है प्लान्टहरूको भेराइटिज पनि छ है। अनि तपाईँको जाइगोको भेराइटिज पनि छ हो, जाइगो क्याक्टसको। यहाँ मिल्दैसँग हेर्दै जानुहोस् है। अनि तपाईँको यहाँनिर जाइगो क्याक्टसको पनि तपाईँको साइज अनुसारले छ। यहाँ देख्न सक्नुहुन्छ साइज भर्खर फुल्दै गरेको एकदमै हेल्दी प्लान्ट है। अनि तपाईँको सानो साइजमा पनि पाउन सक्नुहुन्छ हो। सानो साइजमा चाहिँ तपाईँको यहाँ हेर्नुहोस् है, सानो साइजमा भर्खर बटमा छ है। अनि पोन्सिटिया लालुपाती पनि देख्न सक्नुहुन्छ, लालुपाती पनि पाउन सक्नुहुन्छ हजुरहरूले है। यो सबै कलरमा लालुपातीको भेराइटी पनि पाउन सक्नुहुन्छ हो। यसरी नै हजुरहरूलाई है हामी नयाँ नौलो भिडियोहरू लिएर आउनेछौँ है। तपाईँको नयाँ नयाँ फुलहरू प्लान्टहरू पनि अहिले तपाईँको सूर्य फार्म एन्ड नर्सरीमा पाउन सक्नुहुन्छ है।